सबैजना साथीहरूलाई स्वागत छ। आज चाहिँ एक्सक्लुसिभली म टियु मैदानमै छु र भर्खरै मात्र कर्णाली याक्सले लुम्बिनी लायन्सलाई हराएको छ। सो यो म्याचको अलिकति म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आज मार्क वाटले जुन ब्याटिङ गरे त्यो नै रहनेछ हाइलाइट्स, त्यो ब्याटिङ कार्नेसकै रहनेछ। मार्क वाटले आफ्नो प्रोफेसनल करियरको फर्स्ट सेन्चुरी नै हासिल गरिसकेका छन् र हामीले एनपिएल सिजन 2 को पहिलो सेन्चुरी पनि देखिसकेका छौँ। अब मार्क वाटले गर्दा लुम्बिनी लायन्सले हार बेहोरेको छ, यही नै रहनेछ हाइलाइट्स त मुख्य तपाईँहरूले देखिसक्नु भएको छ। लिटरली 9 विकेट्स डेमोलेसन, अब त्यस्तै नै भयो भनौँ न। कर्णाली याक्सले आज देखाएको पावर प्लेको डोमिनेन्स होइन, बलिङबाट ब्याटिङबाट मिडल अर्डरको कन्ट्रोल अनि अन्त्यतिरको त्यो क्लिन हिटिङ जुन रहेको थियो, लुम्बिनीले सायद आफूले भनेअनुसारको प्लानिङ अनुसार गर्न सकेन। शक्तिदाले पनि त्यही भन्दै हुनुहुन्थ्यो कि हामीले पावर प्लेमा त्यति राम्रो गर्न सकेनौँ, एन्डिङमा अलिकति आएर लास्टमा राम्रै गरेका हुन् ट्रफलम्यानले, जे जे स्मिथहरूले, तर त्यो काम लागेन किनकि एकदमै कम नै थियो भनौँ, टार्गेट नै एकदमै कमै थियो होइन। सो वाटको यो सेन्चुरी किन पनि स्पेसल छ भन्दाखेरि अलिकति फास्टेस्ट अहिलेसम्म एक त यो फर्स्ट पनि भयो, उनको आफ्नो करियरको फर्स्ट पनि भयो। धेरै धेरै बधाई छ। पहिला त लास्ट म्याचमा चाहिँ एकदमै राम्रो गएको थिएन मार्क वाटको लागि चाहिँ, तर त्यसपछि आज भने अलिकति स्पेसल ब्याटिङ डिस्प्ले गरेका छन् उनले। र कर्णालीको कम्बिनेसनको लागि हामीले चाहिँ लास्ट म्याचमा कुराकानी गरेका थियौँ कि होइन मार्क वाटलाई अगाडि किन पठाएको होला, उनले स्कटल्यान्डको लागि पनि ओपनिङ गरिसकेका छन्। That's why आज उनले देखाए आफ्नो पुरा क्यालिबर सो गरेर। लुम्बिनीको बलिङले अब गर्न के सक्थ्यो, कुनै पनि ब्याटरले यस्तो प्रकारको कार्नेज नै देखाइदिएपछि एकदमै हाई अक्टेन काउन्टर अट्याकिङ सट्सहरू आज मार्क वाटबाट देख्यौँ र कर्णाली याक्सले एक खेलमा हार र एक खेलमा जित निकाल्दै आफ्नो एउटा दह्रो शानदार उपस्थिति देखाउन खोजेको छ। हेर्नुहोस्, छिमेकी डर्बीमा पनि पश्चिमको होइन अलिकति अब गाह्रो भने हुनसक्छ कि लुम्बिनीलाई, किनकि अब गुलबदिन नाइबले कति म्याच खेल्ने हुन् होइन, त्यो पनि छ फेरि होइन। 157 रनको टार्गेट कुनै पनि हिसाबले बढी थिएन त्यो, 12.2 ओभरमा मलाई लाग्छ चेज गर्यो, त्यो पनि एक मात्र विकेट गुमाएर। एकदमै क्लिनिकल T20 chase भन्न सक्छौँ यसलाई चाहिँ। प्रियङ्क पाञ्चालको चाहिँ आज अर्ली विकेट प्राप्त त गरेको थियो लुम्बिनीले, तर त्यसको त्यति धेरै फाइदा भने उठाउन सकेन। यो रोटेट अर्ली स्ट्राइकहरू भयो, लुज बललाई वेट गर्ने होइन। प्रियङ्क पाञ्चालले अर्ली विकेट दिए पनि बोर्डमा कहिले पनि रुकावट चाहिँ आएन, बढिरह्यो, 38मा 1 थियो। त्यसपछि क्रिजमा आयो विलियम वशिष्ठ, उनले पनि एकदमै राम्रो खेले, पार्टनरसिप राम्रो जम्यो। विलियमले चाहिँ वशिष्ठले स्पिनलाई राम्रो खेल्छन्, अब पेस स्पिन दुवैलाई मार्क वाटले राम्रो खेले, एकदमै सेट भइसकेका थिए होइन। सो उनी बस्दै गर्दा वाटले केही चान्सेसहरू पनि दिएका थिए सायद लुम्बिनीलाई, मलाई लाग्छ त्यो क्याचहरू लिन सकेन र त्यसको पनि एउटा बेफाइदा लुम्बिनी लायन्सलाई हुनु पुग्यो। पावर प्लेमा कर्णालीले प्रपर एउटा युटिलाइजेसन देखायो आज, सर्ट बललाई पुल गरे, वाइटमा कट गरे, फुलर लेन्थमा गरे, straight out, down the ground, जहाँ पनि सर्ट खेले मैदानको चारैतिर। वाटको यो इनिङ हामीले आफ्नै आँखा अगाडि देखेका छौँ यहाँ, त्यही भएर हामीलाई झनै मजा आइरहेको छ टियुमा अब भनौँ न। सो यो जोडीले चाहिँ पार लगाइसकेको थियो, कुनै पनि कम्प्लेक्सिटी थिएन, कम्प्लिटली डिसमेन्टल नै गरिदियो लुम्बिनीको बलिङलाई। वाटले 29 बलमा 3 चौका 5 छक्का, त्यसरी हाफ सेन्चुरी पुरा गरेका थिए। प्योर बल स्ट्राइकिङ थियो उनको होइन, वान म्यान कार्नेस सो आज हामीले देखिसकेका छौँ। अनि कुनै पनि ब्याटरले चाहिँ आफ्नो प्लानमा चाहिँ कसरी ब्याटिङ गर्ने भनेर मार्क वाटले देखाएका छन्। अलिकति गियर चेन्ज कति बेला गर्ने थियो, स्पेसल्ली अझ पावर प्ले पछि भनौँ न, सबै प्रकारको ट्रिटमेन्ट सबै बलरहरूले प्राप्त गरेका छन्। आज क्लिन स्विङ्गिङ आर्कमा चाहिँ त्यो ट्रिटमेन्टहरू उनीहरूले प्राप्त गरेका छन्। अब उनको इनिङ्स लिटरली अब बाउन्ड्री रेन नै थियो, आज बर्सात नै भएको थियो टियुमा। सुपर स्याटरडे, ब्लकबस्टर स्याटरडे, कर्णालीलाई जिततर्फ डोर्याउने काम गरे। बधाई छ कर्णाली याक्स, तपाईँहरूले एकदमै राम्रो खेल, एकदमै कन्भिन्सिङ तरिकाले, एकदमै प्रभावशाली तरिकाले जित्नु भएको छ होइन। 41 बल 6 चौका 10वटा त छक्का थियो वाटले सेन्चुरी बनाउँदा, यो भनेको ब्रिलियन्ट यसलाई भन्न सक्छौँ हामी, वान म्यान सो। पहिलो सिजनमा एन्ड्रेस गौसले चाहिँ 55 बलमा 104 रन बनाएको रेकर्ड आज वाटले चाहिँ लुम्बिनी विरुद्ध अब्लिटरेट नै गरे भनौँ। यससँगै what एनपिएलमा हाइएस्ट इन्डिभिजुअल रन एक्युमुलेटर पनि बनिसकेका छन् आफ्नो एउटा यो सिजनमा चाहिँ। र लुम्बिनी लायन्सको कुरा गर्ने हो भने उनीहरूको इनिङ्समा चाहिँ अलिकति अर्ली स्ट्रगल्सहरू देखियो भनौँ। पहिले ब्याटिङ गरेको लुम्बिनीले स्टार्ट नै राम्रो पाउन सकेन, स्ट्रगल गर्यो। पहिलो ओभरमा केवल 1 रन मात्रै थियो, दोस्रो ओभरमा सन्दीप जोरा आउट होइन, यही नै भयो भनौँ न। सन्दीप जोरालाई ओपनिङको रूपमा युज त गरिरहेको छ, तर मलाई लाग्छ दिलीप नाथहरू छन्, प्रपर ओपनरहरू छन्, अब उनको रोल के हुने हो। नन्दन यादवले चाहिँ आज एकदमै एक्जिक्युटेड राम्रोसँग गरिरहेका थिए पावर प्लेमा, ब्याक अफ लेन्थ डेलिभरीहरू देखिरहेका थियौँ। वशिष्ठले स्टनिङ लो क्याचहरू लिए होइन, फिल्डिङमा पनि पावर प्लेमा कर्णाली याक्सको बलिङले धेरै नै एकदमै राम्रो गर्यो होइन, 36 रन मात्रै जोड्न दियो। मिडल ओभरको क्ल्याप्स पनि बचाउन सकेन लुम्बिनीले होइन, ब्याक टु ब्याक ब्रेक थ्रुहरू पाइरह्यो। डार्सी सर्ट आउट, गुलसन झाले अफ कटरले उनलाई भेरिएसन देखाएर आउट गरेका थिए। अनि दिलीप नाथ, त्यसपछि अब वाटले चाहिँ त्यो कट एन्ड बलको जुन रहेको थियो उनको बलिङबाट पनि शानदार एफर्ट रहेको थियो होइन। 46मा 3मा थियो, प्रेसर बढ्दै थियो, बिग विकेट गुलबदिन नाइबको रह्यो त्यस बिचमा। अब गुलबदिनलाई 7 रनमै पाउनु भनेको त्यो ठुलो विकेट हो। अनि विपिन शर्माले आज ब्युटिफुल इनस्विङ्गिङ त्यो जुन टर्न रहेको थियो होइन स्पिनमा, त्यो गरे नाइबको विकेट लिँदाखेरि चाहिँ विशेष गरी त्यो उनको विकेटलाई थ्रेटन गरेका थिए भनौँ न अलिकति ट्र्यापिङमा। सो 61मा 4 भयो। त्यसपछि लुम्बिनीले अब कम्प्लिटली अन्डर प्रेसरमा आयो त्यहाँबाट चाहिँ। अब रोहित पौडेल एकजना लोन फाइटर देखिए, क्याप्टेनले आज राम्रो इनिङ खेले तर अर्धशतक पुरा गर्न सकेनन्, मात्र एक रनले चुक्यो उनी। रोहितले चाहिँ रिकन्स्ट्रक्ट गर्न खोजेका थिए इनिङलाई, सेन्सिबल स्ट्राइक रोटेसन गरे, ओकेजनल बाउन्ड्रीहरू पनि खोजिरहे, छक्काहरू पनि प्रहार गरे, अझै स्ट्रेट सटहरू धेरै थियो, एक्सिलरेसन त गरे तर 49 रनमै एक रनले मात्र 50 मिस गरे क्याप्टेनले। यस देख्दाखेरि चाहिँ अलिकति दुःख चाहिँ लागेको थियो सोमपाल कामीको हार्ट लेन्थ डेलिभरीमा नजिबुल्लाले चाहिँ सेफ क्याच लिएका थिए। अनि यस्तै गरी नै अगाडि बढिरह्यो र डेथ ओभरमा त्यसपछि राम्रो फिनिसिङ चाहिँ गरे जे स्मिथ र ट्रफलम्यानले चाहिँ, त्यो भने धेरै राम्रो थियो। सो यसरी लुम्बिनी लायन्स आज खेलमा पराजित भएको छ कर्णाली याक्ससँग र कर्णाली याक्सले एकदमै डोमिनेटिङ स्टाइलले जितेको छ। अब यसपछि विराटनगर खेल्दैछ काठमाडौँ गोर्खासँग र त्यो खेलको पनि पोस्ट म्याचमा म तपाईँहरूलाई भेट्ने नै छु साथीहरू। आज अहिले मैले त्यति धेरै प्रपरली त भन्न सकिनँ, कति कुराहरू बिर्सेँ होला, तर किनकि ग्राउन्डमै छु होइन, सो त्यस कारणले गर्दा पनि यदि त्यस्तो केही गल्ती बोलेको छु भने मलाई माफ पनि गरिदिनु होला। धन्यवाद तपाईँहरूलाई धेरै धेरै।